सोसियल मिडियामा देख्नुहुन्छ होला नि होइन, केटाहरू पनि त्यस्तै स्टाइलको आफ्नो देखाइरहेको हुन्छ।
देख्छु देख्छु।
अहिले त नेपालमै नै धेरै छ क्या, अनि केटीहरू पनि त्यस्तै ल्याभिस वेमा देखाइरहेको हुन्छ।
हो हो हो
तर उसको ब्याकग्राउन्ड हेर्ने हो भने I think त्यस्तो हुँदैन, त्यति स्ट्रङ हुँदैन।
हो, जे देखिन्छ त्यो सबै कहाँ हुन्छ र? त्यही भएर त मान्छेले देखाउँछन् होइन। जे हो त्यो देखाइहाल्यो भनेदेखि त ऊ कहाँ रहन्छ र फेरि?
जस अहिले तपाईँले लाइफलाई I think यो जर्नीसम्म त एकदमै स्मुथली नै एकदम सहज तरिकाले लिइराख्नु भएको छ जस्तो लाग्छ दाइ मलाई
म एकदम खुसी छु। म संसारको जुन देशमा पनि बस्न सक्छु होला होइन, तर मलाई बस्नु छैन होइन।
है।
म नेपालमै म घुम्न जाने हो, मलाई घुम्न मनपर्छ होइन, र घुम्नलाई म बाँकी पनि राख्दिनँ।
नेपाल प्यारो दाइ। ओके
किनकि मलाई कसैले केही सोध्यो भने तेरो जिन्दगीको ठुलो रहर चाहिँ के हो भन्दा यसै गरी घुम्न पाइयोस्, यसै गरी बाँच्न पाइयोस् होइन, बोलेर हिँड्न पाइयोस्, मान्छेलाई खुसी बनाउन पाइयोस्, आफू पनि खुसी भइयोस्।
है
मेरो सपना सोच नै यही हो। मलाई ठुलो घरको चाहना नै छैन, ठुलो गाडीको त्यो रहरै छैन होइन, यसो गरौँ उसो गरौँ भन्ने खालको मेरो कुनै त्यस्तो सपना नै छैन। जे छ ठिक छ, पुगोस्, खुसी हुन सकियोस्। सबैभन्दा ठुलो कुरो नि पासाङ, मैले अहिले आएर के बुझेँ थाहा छ, जब मान्छेलाई अप्ठ्यारो पर्छ तब मान्छे सामान्य कुराको बढी खोजी गर्छ
हो
हो। ट्र्यापमा परेपछि, अप्ठ्यारोमा परेपछि, समस्यामा परेपछि है।
हो
जब मान्छे केहीमा पनि परेको हुँदैन तब ठुलो ठुलो सपना देख्छ, ठुलो ठुलो कुरा गर्छ। एउटा भनाइ नै छ नि त होइन, बिरामी नहुन्जेलसम्म हजार सपना हुन्छन्, बिरामी परेपछि एउटै सपना हुन्छ, म कसरी निको हौँ।
राइट राइट right right.
त्यस्तै अहिले चाहिँ आएर मलाई के भइरहेछ, म के सोचिरहेको छु भन्दा म आरामसँग बेलुका 10 बजे सुतेर बिहान 6 बजे उठ्न पाऊँ आनन्दले हो। उठिसकेपछि आफूलाई मन लागेको कुरा आफ्नो ढङ्गबाट दैनिकी चलाउन पाऊँ, आनन्दले ढुक्कका साथ काम गर्न पाऊँ, यति बस, सिम्पल।
सिम्पल लाइफ भनिन्छ नि त, सिम्पल लाइफ जिउनुपर्छ भनेर। तर यो डिजिटल वर्ल्डले यस्तो लाइफलाई के भन्नु सजिलो बनायो कि गाह्रो बनायो दाइ? हरेक कुरा चाँडो पनि चाहिन्छ दाइ हामीलाई।
मैले चाहिँ अहिले के बुझेँ भन्दाखेरि सबैको आफ्नो बुझाइ हुनसक्छ। केही समय कुनै पनि कुराको बडो चर्चा हुन्छ, हल्ला खल्ला हुन्छ, मान्छे त्यही कुरा बढी खोज्छन्।
हो।
तर अन्ततगत त्यो कुरा प्रयोग गरिसकेपछि, अनुभव भइसकेपछि मान्छे कतातिर लाग्छ भन्दाखेरि मेरो पहिलाकै ठिक थियो कि क्या हो लाइफ, त्यो सामान्य कुरामै म रमाएको थिएँ कि क्या हो, अथवा म खुसी थिएँ कि क्या हो, मान्छेले सोध्छ क्या, र फेरि पुरानो कुरामा फर्कन्छ। अहिलेको के भइरहेछ, सबै कुरा मान्छेले भोगिसक्यो, पाइसक्यो, अब के खोजिरहेछ, बरु मोबाइलले बरु नेटवर्क नलाग्ने ठाउँमा जाउँ न, आनन्दले बसौँ न, मजाले गफ गरौँ न, मजाले खाउँ न होइन, हामी रमाउँ न, अरू कुनै कुराले डिस्टर्ब नगरोस् भन्ने सोचमा नै हामी कतिपय आइसकेका छौँ नि त। किन त भन्दा त्यही धेरै प्रयोग भयो क्या, अब धेरै हामी बढी बिजी भयौँ, हामीले आफ्नो लागि समय दिन पाएनौँ, हामी रमाउन नै सकेनौँ क्या।
है हो हो राइट
मोबाइल खेलेर म रमाउँछु भन्यो भने कति दिनसम्म सकिन्छ? त्यो त माध्यम त मोबाइल मात्र भयो नि, मोबाइल भन त फेरि रमाउन सकिएन नि त। मोबाइल बिना पनि त हामी पहिला रमाएका थियौँ, मोबाइल बिना पनि त हाम्रो जीवन राम्रो थियो, बडो खुसीसँग चलेको थियो, सबै कुरा भएकै थियो, हामी अझ बढी स्वस्थ थियौँ, हाम्रो अझ बढी जीवन सहज रूपमा चलेको थियो।
थियो नि त।
तर अहिले चाहिँ यी जति पनि भौतिक सुविधाहरू बढी आए, यसले हामीलाई बिगार्दै गयो क्या, हामीलाई हामीबाटै टाढा गरायो, मबाटै मलाई टाढा बनाइदियो क्या।
हो
किनकि म अरूलाई बढी खोज्ने भएँ, मैले आफूलाई चाहिँ कहाँ खोजेँ त होइन?
एउटा भनाइ छ नि दाइ यो रक्सीको कन्टेक्समा, पहिला पहिला हामी रक्सी खान्थ्यौँ, पछि पछि रक्सीले हामीलाई खान थाल्यो भन्छ नि।
हो, कति मात्रामा खाने भन्ने कुरा हो क्या त्यो पनि।
फोन पनि त्यही हो, फोन भन्यो नि अहिलेको वर्ल्ड पनि त्यस्तै भइसक्यो होइन।
त्यही हो,
यो फोनको इन्टरनेटको कन्टेक्समा अहिले के छ भन्दा जस्तो इन्टरनेटले चाहिँ नजिकको मान्छेलाई चाहिँ टाढो बनाइसक्यो क्या दाइ।
टाढा बनाउँछ। अहिले भएकै त्यही त हो नि। हामी फेसबुक हेर्छौँ, इन्स्टा हेर्छौँ, अनि हामी सामाजिक सञ्जाल चलाएर के गर्छौँ, विदेशमा बसेको साथीलाई चाहिँ पहिला गुड मर्निङ भन्छौँ, हेलो के छ भन्छौँ, अथवा कोही मान्छे छ भनेदेखि उसँग कम्युनिकेट गरिहाल्छौँ।
हो
तर घरमा भएको मान्छेलाई चाहिँ हामी सम्झिँदैनौँ, उसलाई के छ भनेर पनि सोध्दैनौँ।
5 मिनट भयो भने समय दिँदैनौँ।
हो होला, कोठा फरक होला, त्यो कोठामा नक पनि गर्दैनौँ, ए के छ कसो छ, ल सँगै जाने हो भनेर पनि हामी कम सोधिरहेको हुन्छौँ कहीँ कतै।
हो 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 हो
तर हामी बाहिरको साथीलाई के कुरा गर्छौँ, बाहिरका मान्छेलाई के भनिरहन्छौँ, ओहो हामी भेट्नुपर्छ है। घरको मान्छेसँग चाहिँ कहाँ कतै जाने भन्ने कुराको चाहिँ सल्लाह छैन,
छैन। हो
कम भइरहेको हुन्छ त्यो सल्लाह। तर बाहिरको मान्छेसँग चाहिँ भेट्ने प्लानिङ भइरहेको हुन्छ, तय भइरहेको हुन्छ, जो विदेशमा छ, जो अन्त कतै छ। भनेको हामीले के गर्यौँ त, त्यो नगर्नु भनेको होइन, तर अहिले चाहिँ के गर्यौँ, घरकै मान्छेलाई त टाढा बनायौँ नि त होइन।
हो
मर्दा पर्दा को चाहिन्छ त, त्यही घरकै मान्छे होइन, त्यही छिमेकको मान्छे होइन, त्यही टोलको मान्छे होइन, त्यही आफू वरिपरिको मान्छे होइन। त्यही भएर सोच्नुपर्ने चाहिँ के हो भन्दा मलाई पर्दा को त? मलाई पर्दा जो हुन्छ त्यो मेरो आफ्नो मान्छे हो। मलाई केही पर्दाखेरि जब त्यो मान्छे हुँदैन त्यो मेरो आफ्नो मान्छे होइन।
दाइको त एक्सपिरियन्स यस्तो मतलब मजाको छ, एकदम जर्नी पनि एकदम हाई छ होइन, लगभग 3 दशक पुग्न लागिसक्यो मिडिया इन्डस्ट्रीको कन्टेक्स्टमा होइन।
27 वर्ष भइसक्यो।
अब तपाईँको आफ्नो पर्सनल लाइफ पनि छ, यो एक्सपिरियन्सले तपाईँलाई चाहिँ के फिल गराएको छ दाइ? पहिलाको लाइफ बेटर थियो कि अहिले जुन लाइफ छ यो लाइफ पनि ठिकठाकै छ भन्ने तपाईँलाई फिल हुन्छ?
मलाई आफूले बुझेको कुरा गर्दाखेरि चाहिँ के लाग्छ भन्दा मैले जे जसरी जीवनलाई अगाडि बढाएको छु अथवा समय बितेको छ त्यो समय अनुसारको मैले जीवन बाँचेको छु।
ओके
है, मलाई पहिलाको ठिक थियो अहिलेको छैन भन्नु नै छैन।
Okay, nice.
है, म समयअनुसार चल्न खोजेको हो।
त्यो हुनु पनि पर्छ है।
जस्तो म पहिला जे जसरी अगाडि बढिरहेको थिएँ हो, अहिले कहिलेकाहीँ चाहिँ के लाग्छ भन्दा त्यतिखेर मैले यो गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि त्यो गर्दा भए अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ। तर म जसरी बाँचेको थिएँ, जे गरेको थिएँ ठिक, अहिले मलाई त्यो लाग्छ ठिक गरेको थिएँ है। र अब अहिले म जे गरिरहेको छु राम्रो गर्ने कोसिस गरिरहेको छु होइन। कतिपय अनुभवले पनि सिकाउँछ।
सिकाउँछ।
तर सबैभन्दा ठुलो बुझाइ के रहेछ भन्दाखेरि आफूलाई चिन्नुपर्ने रहेछ, आफ्नो सपनालाई एउटा दायरामा राख्नुपर्ने रहेछ। सपना उमेर अनुसार सपना फरक फरक हुन्छन्, परिवर्तन हुँदै पनि जान्छ होइन।
परिवर्तन हुँदै पनि जान्छ जान्छ जान्छ।
सबै कुरा परिवर्तन हुँदै जान्छ। हिजो भयङ्कर आवश्यक भएको कुरा आज आवश्यक नहुन पनि सक्छ
त्यो त हो, त्यो
होइन। आज आवश्यक परिरहेको कुरो भोलि नपर्न पनि सक्छ होइन। अनि मैले बुझेको एउटै कुरा के हो भन्दा जीवनलाई सहज रूपमा बिताउनुपर्छ। सपना त्यो देखौँ जुन सपनाले खुसी दियोस्, त्यो सपनाले निन्द्रा नहराओस्, भोक नहराओस्, बरु निन्द्रा लागोस्, भोक लागोस्, खुसी बनाओस्, सपना त्यो देखौँ। हगि यहाँ चाहिँ ठुलो बढी सपना देख्नाले सबै कुरा बिग्रेको छ। अनि अर्को कुरा, मर्दा र पर्दा को चाहिन्छ? ल, मर्दा त पछिको कुरा भयो, पहिलो कुरा त पर्दाका लागि चाहियो नि।
छैन आफ्नो।
म आज अप्ठ्यारोमा छु, म समस्यामा छु भनेदेखि ए नरेश तँलाई यो अप्ठ्यारो परेछ है, ल के छ भनै, अथवा भनौँ ल त्यो पनि गर्न सकेन, के छ साथी केही पर्दा सम्झी है म छु, यति भनिदिने मान्छे मात्र भयो भने पनि नि ठुलो आड भरोसा हुन्छ, मेरो कोही छ है भन्ने हुन्छ। तर हामी के भन्छौँ, सबैलाई साथी बनाउन खोज्छौँ, ए अझ नाम चलेका मान्छे छन् भनेदेखि यो पनि चिन्दछु त्यो पनि चिन्दछु, त्यो त मेरो नजिकको मान्छे भनिहाल्छौँ। तर के पर्दा त्यो मान्छे आउँछ? पर्दा जो मान्छे आउँछ त्यो चाहिँ आफ्नो मान्छे हो, जसले म छु नि, म के पर्छ मलाई सम्झिनु है भनेर जे जसरी भए पनि सम्झिन्छ, त्यो मान्छे चाहिँ आफ्नो मान्छे हो।
राइट राइट.
ती मान्छेहरू भनेका चाहिँ एकचोटि आँखा चिम्लेर सम्झौँ, मेरा सयौँ मान्छेहरू थिए, सयौँ साथीहरू थिए जस्तो मलाई लाग्छ, जो मेरो लागि जे पनि गर्छन् भनेर। तर जब मैले सोचेँ साँच्चीकै मेरा लागि को को छन् त भन्दाखेरि मैले औँलामा गन्ने मात्र साथी पाएँ, आफ्ना मान्छे पाएँ। भनेपछि त्यो सयौँको सङ्ख्या त घट्यो त होइन?
झन् दाइ यस्तो भनौँ मिडिया फिल्डमा हुनुहुन्छ, सयौँ मान्छे हजारौँ मान्छे चिन्नु भएको छ, कोही बेला तपाईँलाई पनि फिल भएको छ होला एउटा फेजमा मलाई गाह्रो हुँदा त धेरै मान्छे छ नि मसँग भन्ने त फिल भएको थियो होला नि दाइ?
भएको थियो, भएको थियो। हो, त्यही कुरा अहिले आएर बुझेँ क्या मैले, त्यही भएर म यो कुरा गर्दैछु। सयौँ साथी हजारौँ साथी चाहिँदैन क्या, तिन चारजना साथी भए पुग्छ, केही साथी भए पुग्छ, जिन्दगी सहज रूपमा बित्छ क्या, खुसी साथ बित्छ।
कुन पोइन्टमा चाहिँ दाइ ल यो चाहिँ मेरो लागि पर्फेक्ट साथी हो भन्ने फिल हुन्छ दाइ? किन हामीले ट्रान्सपेरेन्सी राख्नु पऱ्यो, हामीले ऊ चिन्नु पऱ्यो नि त दाइ, होइन?
हो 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 मान्छेले दुई तिन किसिमबाट समस्यालाई फेस गरेको हुन्छ। कहिले आर्थिक हिसाबमा फेस गरेको हुन्छ, अप्ठ्यारो आर्थिक रूपमा ऊ अभावमा परेको हुन्छ, कहिलेकाहीँ पारिवारिक समस्यामा परेको हुन्छ, कहिले स्वास्थ्यका हिसाबमा परेको हुन्छ होइन, कहिलेकाहीँ कुनै हिसाबबाट ऊ अप्ठ्यारो र ट्र्यापमा परेको हुनसक्छ। त्यो बेलामा उसलाई साथ दिने को त, आउने को त, म छु नि भन्ने को त, अथवा उनले आफ्नो गच्छे अनुसार गर्न सक्ने सहयोग र भन्न सक्ने जुन त्यो भन्छ नि त्यो आत्मबल आत्मविश्वास बढाउने गरी म छु नि भन्ने हिसाबमा बोलीले भए पनि को त?
यो बेलामा चाहिँ ठ्याक्कै थाहा हुन्छ।
त्यो फाइनेन्सियल सपोर्टै गर्नुपर्छ भने छैन नि त, होइन?
पर्दैन।
ओके,
फाइनेन्सियल सपोर्ट भनेको त पछिको कुरो हो।
सेकेन्डरी।
सबै कुरा फाइनेन्सियल सपोर्टमा कहाँ आउँछ, पैसामा कहाँ आउँछ सबै कुरा हो।
त्यही जाँच्छ नि त आजभोलि मान्छेले, त्यसमै जाँच्छ नि त दाइ।
मान्छेले दाँच्दाखेरि मान्छे चिन्ने ठाउँ भनेको चाहिँ पैसाको बेलामा है भन्छन्, त्यो होइन, अप्ठ्यारो परेको बेलामा हो।
होइन है? त्यो मोरल सपोर्ट भनौँ न।
हो, मोरल सपोर्ट भनेको सबैभन्दा ठुलो सपोर्ट हो, होइन? फोन गरेर के छ कसो छ केही पर्दा मलाई सम्झिनु है भन्नु पनि ठुलो कुरा हो, होइन?
हो नि।
अप्ठ्यारो परेको बेलामा त्यो ठाउँमा गएर पुगेर ल म आएँ ल केही छ भने भन्नु है, चिन्ता लिनु पर्दैन। के चिन्ता लिएर, यस्ता कुरामा पनि चिन्ता लिएर हुन्छ, हामी छैनौँ भनिदिनु पनि ठुलो कुरा हो। मान्छेले यतिसम्म पनि गर्दैनन्।
गर्दैन।
हो, जब यो गर्छन् र आफ्नो लागि भनेर केही समय छुट्याइदिन्छन्, आफ्नो लागि भनेको जस्तो मानिलिउँ म केही अप्ठ्यारोमा परेँ भने मलाई पासाङले आएर समय दिएर एकछिन भेट्न आएर ल दाइ के टेन्सन लिएर, म छुइनँ, हामी छैनौँ, ल के गर्नु पऱ्यो लु भन्नुहोस् त, यति मात्र भनिदिनु नि मलाई कस्तो ठुलो आँट आयो नि त।
डेफिनेटली हो नि।
हो, मलाई पासाङले हजार हजार पैसा फाल्नु परेन नि त, लाखौँ दिनु परेन नि त, यहाँ पैसाको कुरै छैन,
हो, राइट
होइन? अनि मान्छे, हरेक मान्छेले आफ्नो जिन्दगी आफ्नै तरिकाले बाँच्ने हो क्या, बिताउने हो। कसैले कसैको जिन्दगी बिताएको हुँदैन अथवा बिताउन पनि सक्दैन।
राइट
कसैले कसैको जिन्दगीलाई भयङ्कर बनाउन पनि सक्ने होइन। आफ्नो जिन्दगी आफैले भयङ्कर बनाउने हो, गजब गर्ने हो, सुन्दर बनाउने हो। तर कसैको साथ, कसैको आत्मबल, कसैको आड भरोसा भनेको चाहिँ सबैभन्दा ठुलो कुरा हो।
राइट। एउटा कुरा दाइलाई थाहा छ कि छैन, आजभोलि, पहिलाको मलाई त्यो विषय थाहा छैन, मैले देखि पनि रहेको छु, यदि तपाईँको अपोजिट मान्छेकोमा पैसा छ, ऊ राम्रो होस् नराम्रो होस्, त्यो मान्छेसँग सङ्गत गर्नु खोज्छ कि आजभोलि
हो, पैसा भएको सँगसँगै कसैले नाम कमाएको छ, चर्चामा आएको छ भने पनि सङ्गत गर्न खोज्छ।
छ है।
कोही मान्छे पावरमा पुगेको छ भने पनि सङ्गत गर्न खोज्छ, त्यो मान्छे जस्तो सुकै होस्।
त्यही त, राम्रो नराम्रोसँग त केही भएन कि, पैसा छ, पावर छ, उसँग सङ्गत गर्नु खोज्छ क्या दाइ।
हो, मान्छे जो कोही पनि केही न केही हिसाबबाट, कुनै न कुनै हिसाबबाट स्वार्थमा पर्छ क्या, नाफा घाटाको कुरा गर्छ गर्छ। अनि ऊ जहिले पनि नाफामा पर्न चाहन्छ। ठुलो मान्छेलाई चिन्यो भने त नाफा भयो नि त, भन्दा पनि त सान बढ्यो नि त, होइन, फाइदै पुग्यो नि त। तर सामान्य मान्छेलाई चिनेको कुरा, सामान्य मान्छेको सङ्गतको कुरो गरेर त केही भएन। त्यही भएर मान्छेले फुर्ती लाएर कुरा गर्छ, म फलानालाई चिन्छु नि, ढिस्कानोलाई चिन्छु नि, ए ऊ त मेरो साथी नि, मेरो घरमा आउँछ नि, ऊ त यो हो नि त्यो हो नि, किन भन्छ भन्दाखेरि मलाई अरूले जसलाई सुनाइरहेछ त्यो मान्छेले मलाई पनि ठुलो ठानिदियोस्, अर्कै दृष्टिकोणले हेरिदियोस्।
अर्कै दृष्टिकोणले हेरोस्। त्यही त म अलिकति कन्फ्युजनमा छु क्या, इमोसनल ब्रेकडाउन नै छैन क्या अहिले मान्छे, इमोसनल एट्याचमेन्ट नै छैन क्या अहिले।
हो, छैन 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 छैन। त्यो आफ्नोपन, त्यो आत्मीयता भन्ने कुरा कम हुँदै गएको छ।